यो अमरज्योति नमुना उच्च माध्यमिक विद्यालय हो। आज यस विद्यालयमा यस विद्यालयका प्र सप्र तथा विज्ञान शिक्षकहरूको समूहबाट लेसन स्टडी अन्तर्गत पहिलो चरण फर्स्ट स्टेप लेसन प्लानिङ गर्दै हुनुहुन्छ। यसको लागि कक्षा 10 विज्ञान विषय अध्यापन गर्ने शिक्षक श्री लोकेन्द्र सुवेदीले आफूले पढाउनु पर्ने डिएनएको बनावटबारे एउटा लेसन प्लान बनाएर ल्याउनु भएको छ। यसमा सबै टिचरहरूको समूह बसेर छलफल गर्दै हुनुहुन्छ र सो टिचरहरूको समूहले अन्तिम रूप दिएपछि लेसन प्लानको काम समाप्त हुन्छ र अर्को चरणमा लेसन प्रेजेन्टेसन गरिनेछ।
निकाले त्यसरी निकाले पनि केही भएन।
पास्कल सोधेको थियो कि प्रेसर सोधिदियो फेरि त्यहाँ।
प्रेसर भने सबै ठाउँ प्रेसर त्यो 1000 भइहाल्यो त।
हजार ड्रम
त्यो त सर त्यो अलरेडी त्यो क्वेसन पनि गलत हो, यो त्यो स्किम बनाएको पनि गलत हो।
त्यो क्वेसन
उहाँ हुनुहुन्छ यस अमरज्योति नमुना उच्च माविका प्र श्री दिल्ली प्रसाद उपाध्यायज्यू र यसै गरी उहाँ हुनुहुन्छ तीर्थप्रसाद उपाध्यायज्यू यस स्कुलका सप्र। यसै गरी उहाँ हुनुहुन्छ धर्मराज ढुङ्गाना विज्ञान शिक्षक, यस स्कुलका प्र गणित प्लस विज्ञान दुवै विषय शिक्षण गर्नुहुन्छ। त्यस्तै सप्र श्री तीर्थप्रसाद उपाध्यायज्यू विज्ञान शिक्षकको टिचर हुनुहुन्छ।
यसै गरी यस विद्यालयमा मावितर्फतिर विज्ञान विषय अध्यापन गर्ने शिक्षक लोकेन्द्र सुवेदीजी हुनुहुन्छ।
डिएनएको एउटा युनिट न्युक्लियोटाइड, खास यहाँ त छैन, तर एउटा एउटा युनिटबाट गयो भने सजिलो हुन्छ। एउटा न्युक्लियोटाइड हो भनेर विद्यार्थीले भन्न सक्ने एउटा उद्देश्य राखेको छु। अनि एउटा न्युक्लियोटाइड चाहिँ फस्फेट, सुगर र नाइट्रोजन बेस मिलेर बन्छ भनेर भन्न सक्नु। अनि त्यसपछि नाइट्रोजन बेसहरू चार किसिमका हुन्छन्, तिनीहरूको नाम बताउन सक्नु पर्यो। र डिएनए चाहिँ दुई केन्द्रीय हुन्छ, डबल स्ट्यान्डर्ड हुन्छ भनेर बताउन सक्ने। र न्युक्लियोटाइडहरू साइड बाई साइड जोडिँदा, न्युक्लियोटाइडहरू साइड बाई साइड जोडिँदा बल्ल दुई केन्द्रीय बन्छ भनेर विद्यार्थीले त्यो भन्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो। यो चाहिँ उद्देश्य राखेको छु मैले। अब यसमा
न्युक्लियोटाइड भन्नाले
न्युक्लियोटाइड भनेको यो एकछिन म यहाँबाट देखाउँ है त।
एडिनिन, थाइमिन, साइटोसिन,
यस्तरी न्युक्लियोटाइड यसरी बन्छ सर। खास के हुन्छ भने यो तपाईँको फोस्फेट भयो, फोस्फेट जोडिन्छ सुगरसँग, पेन्टोज सुगर। अब योसँग जोडिन्छ नाइट्रोजन बेस, मानौँ यस्तो यो एउटा युनिट हो कि यो न्युक्लियोटाइड एउटा युनिट भनेपछि मोनोमर पनि भन्छ नि यसलाई, सानो एकाइ।
त्यति भएपछि युनिट भन्छ,
अब यो यताबाट एउटा न्युक्लियोटाइड भयो, अर्कोबाट अर्को न्युक्लियोटाइड भयो। यो न्युक्लियोटाइड यस्तो भएपछि अब डबल स्ट्यान्ड भयो, एउटा स्ट्यान्ड यता भयो, एउटा स्ट्यान्ड यता भयो। अब खास त यो न्युक्लियोटाइड यताउता पनि जोडिन्छ, तलमाथि पनि जोडिँदै जान्छ। फेरि अर्को फोस्फेट आयो, फोस्फेट आएपछि फेरि सुगर आयो, सुगरसँग नाइट्रोजन बेस भयो। अब यो नाइट्रोजन बेस फेरि यता गएर जोडिन्छ, अर्को न्युक्लियोटाइडको नाइट्रोजन बेससँग जोडिन्छ। अब यी डबल स्ट्यान्डर्ड भयो यस्तै। अब यो चाहिँ ब्याकबोन भयो कि फोस्फेट र सुगर यो ब्याकबोन बनायो, यो भर्याङको अठेटा जस्तोमा तपाईँको नाइट्रोजन बेस यो भयो। अब नाइट्रोजन बेस पनि अब यो जी भयो, ग्वानिन साइटोसिनसँग भयो, एडिनिन थाइमिनसँग। खास यो हो। अब यो यसरी बटारिँदै जाँदा यस्तो देखिन्छ।
यो देखाएको छ एटी।
अब यो खास एउटा एकाइ न्युक्लियोटाइड हो भन्ने भनेको छैन किताबमा। अब यो एकाइबाट गयो भने सजिलो हुन्छ कि जस्तो लागेको हो क्या मलाई, किनभने यही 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 जोडिँदै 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 गएर बल्ल बन्यो।
केटाकेटीलाई सिकाउनु भने यस्तै गरेर सिकाएर यसरी सिकाउनु
यहाँ बनाउन सिकाएको छु मैले, बनाएको छु कागजको गरेर, त्यो डिएनए कागजको बनाएको छु।
आरएनएको
आरएनएको सिग्नल भयो, अब डिएनएको त्यता र त्यता भयो, दुईवटा भयो, सजिलै छ।
डिएनएको मोडल तयार गर्ने भनेर यो तिमीले गराए जस्तै यहाँ गराएर।
हजुर, गराएको छु, त्यही हेरेर मैले गराएको छु कागजको भने। मसँग मटेरियल एउटा यो कागज काटेर बनाएको छु, एउटा प्रेजेन्टेसन छ क्या पावर पोइन्ट डिएनएसँग ल्यापटपमा छ। अब यो दुइटै देखाउँ कि भनेको छु।
अर्को त्यो चार्ट रहेछ भने चार्ट पनि देखाउँदाखेरि त्यहाँबाट नि अलिकति होला।
चार्ट पनि हुन्छ। अब सामग्री चाहिँ डिएनए पावर पोइन्ट प्रेजेन्टेसन छ, अनि डिएनएको मोडेल छ, अनि एउटा न्युक्लियोटाइड मात्रै पनि बनाएको छु मैले कागजको काटेर। अनि टिचिङ स्टेप्स भन्दो रहेछ के अरे। सबभन्दा पहिला के विचार गरेँ भने मैले पावर पोइन्टबाट देखाएर कोषभित्र न्युक्लियस हुन्छ, न्युक्लियसभित्र क्रोमोजोम हुन्छ, क्रोमोजोममा जिन हुन्छ, जिन चाहिँ डिएनएले बनाउँछ भनेर डिएनए कहाँनिर हुन्छ के हो भन्ने प्रश्न पारिदिउँ सुरुमा जस्तो लाग्छ।
ठिक छ, त्यो त त्यहीँबाट जानु।
किन भनेपछि डिएनए कता हो भन्ने होला। अनि त्यसपछि दुई नम्बर कहाँ छ, डिएनएको पुरा रूप बताइदिने, डिएनएको डिअक्सिराइबोन्युक्लिक एसिड भनेर।
अनि यो पावर पोइन्टमा
पावर पोइन्टमा छ, पावर पोइन्टमा छ। ट्याक ट्याक गरेपछि पहिला सोध्ने, यो त हामीले कति भने नौमा पनि पढाएको छौँ कोषको बारेमा, क्रोमोजोमसम्म गएको छौँ, डिएनए नगए पनि। तिनीहरूले भन्न दिने, ठ्याक्क ठ्याक्क गर्ने पनि छ।
क्रोमोजोम जिनसम्म पनि गएको होला नि।
जिनसम्म छ। अनि त्यसपछि 4 नम्बर, अब डिएनए बनाउने एकाइहरू न्युक्लियोटाइड हुन् भन्ने बताइदिने। डिएनए खास केले बनाउँछ भन्यो भने न्युक्लियोटाइड एउटा युनिट हो, त्योबाट बनाउँछ भन्ने। अनि त्यो न्युक्लियोटाइडको त्यो पावर पोइन्ट पनि छ, प्रेजेन्टेसन पनि गरिदिने। अनि त्यसपछि एउटा न्युक्लियोटाइड फोस्फेट, सुगर र नाइट्रोजन बेस मिलेर बनेको हुन्छ भनेर मोडेल पनि देखाउने, प्रेजेन्टेसन पनि गर्ने। मोडेल यस्तै बनाएको छु मैले कागजको काटेर, एउटा प्रमाणपत्र रहेछ नि, प्रमाणपत्र काटेँ, यस्तो बनाएको छु, छुट्टै छुट्टै रङ लगाएर च्याट्ट देखाउँदैछु। अनि त्यसपछि न्युक्लियोटाइडहरू साइड बाई साइड र तलमाथि जोडिँदै गएर डिएनए एउटा लामो चेन बनेको त्यो ऊ पनि गराएको छु, त्यो मोडेल पनि गराएको छु कागज। अनि त्यो प्रेजेन्ट गरिदिने यसरी
त्यसमा यस्तो डबल देखिने छ,
डबल देखिने अहिले आइपुगेको छैन सर।
ए।
त्यो चाहिँ चेन मात्रै के भरेन जस्तो चेन बन्छ। अनि त्यो भइसकेपछि त्यसपछि अब यो चेन भए पनि बस्ने बेला सिधा ठाडो बस्दैन, यसरी घुमेर बस्छ भनेर लट्ठीमा बान्ने विचार गरेको छु। यस्तो मोडल त्यो चेनलाई लट्ठीमा स्पाइरल, त्यसलाई लट्ठीमा बान्ने नै र खास डिएनए हेर्दाखेरि चाहिँ यसरी बटारिएको हुन्छ भनेर देखाउने।
स्पाइरल देखाउनु लागि।
अनि स्लाइड प्रेजेन्टेसनमा पनि छ यस्तो घुमेको, त्यो पनि देखाउने। यति देखाएपछि स्ट्रक्चर क्लियर होला। अनि त्यसपछि यो प्रोजेक्ट वर्कको रूपमा तिनीहरूलाई पनि बनाउनु दिने, कागज काटेर डिएनएको मोडेल तयार गरेर सिकपहरू। यो टिचिङ स्टेप्समा के छ सर, अरू केही थप्नु पर्ला थपल गर्नु?
ठिकै छ। डिएनएको बारेमा मात्र रहेछ के अरे?
डिएनएको स्ट्रक्चर मात्रै राखेको, धेरै किन राखेँ। यो यस्तो पनि भयो क्या, यो अलि गाह्रो पनि भयो बुझ्नलाई, कठिन पनि भयो। डिएनए डबल त्यहाँनिर हुन्छ, यही मात्रै जाने हुन्छन् विद्यार्थीले, योभन्दा जान्दैन। अनि यो न्युक्लियोटाइडको कन्सेप्ट छैन कि धेरै। अनि रिफ्लेक्सनलाई यस्तो क्वेसन सोध्ने, डिएनएको सबभन्दा सानो एकाइ कुन हो, अनि एडिनिन कुन नाइट्रोजन बेससँग जोडिन्छ। जस्तै यहाँ ठ्याक्कै नराखे नि एक चारवटा नाइट्रोजन बेसमध्ये जोडा पनि बन्ने हो।
एडिनिन केसँग जोडा हुन्छ। अनि भर्याङको यता र उताको खम्बा जस्तै हुने डिएनएको ब्याकबोन के के मिलेर बनेको हुन्छ। त्यो चाहिँ रिफ्लेक्सनको लागि फिगरहरू क्वेसन सोध्नु। यो चाहिँ मैले बनाएको हो। अब सरहरूले यसमा सल्लाह सुझाव यसलाई फाइनल रूप दिनु पर्छ।
बनाएको ठिक छ। अब त्यो मोडेलहरू हुन्छ, त्यो लट्ठीमा बनाएर।
लट्ठीमा चाहिँ त्यो धागोले जोडौँला भनेको छु कि यता र उता यस्तो दुईवटा हुन्छ नि, यता र यता हुन्छ, यहाँ धागोले टालौँला भनेको छु, अनि धागो बाँधेर लट्ठीमा यसो घुमाएर देखाइदिउँला भनेको छु। त्यो यो मोडेल भयो भने अब अलिक सुरक्षित राख्नु पर्ला, पछिलाई पनि काम लाग्छ हामीलाई।
पढाउनेलाई पनि काम लाग्छ होइन।
अब न्युक्लियोटाइड भन्ने बल्ल थाहा पाइयो, डिएनएको युनिट है। न्युक्लियोटाइड भन्ने भने एउटा न्युक्लियोटाइड फस्फेट, सुगर र नाइट्रोजन बेस मिलेर बनाएको चित्र देखाएको यसको स्ट्रक्चर
अब न्युक्लियोटाइड पनि चार किसिमको हुने भयो, सुगर र फोस्फेट सबैमा त्यही हो, नाइट्रोजन बेस चार किसिमका हुँदाखेरि न्युक्लियोटाइड चार किसिमको हुन्छ।
डिएनए मोडलबाट गर्ने।
अनि यसको वंशाणुगत गुण बोक्नेमा केले फरक पार्दो रहेछ भने नाइट्रोजन बेसको क्रमले, त्यो माथिदेखि तलको क्रमले, त्यो सिक्वेन्स जस्तै यहाँ अब यहाँ त युरासिल भयो, साइटोसिन भयो, साइटोसिन होला, अब यता केही होला, एडिनाइन होला, यता केही होला। अब कहिलेकाहीँ क्रम के हो भने साइटोसिन र अर्को उस्तै 10वटा 15वटा क्रम पनि हुन सक्ने भयो, अथवा साइटोसिन अर्को अर्को साइटोसिन पनि हुन सक्ने भयो। जति पनि त्यो प्रोभाबिलिटीको जस्तो
भर्याङका अखेटा अनगिन्ती हुँदो रहेछ।
अनगिन्ती हुन्छन् अखेटा, त्यो अखेटा बनाउने यही नाइट्रोजन बेसले
हरेक व्यक्तिको अखेटामा हरेक व्यक्तिको सिक्वेन्स फरक हुँदो रहेछ।
सिक्वेन्स फरक हुन्छ
अब त्यसरी चाहिँ अब आमा छोराको सिक्वेन्स अलिकै मिल्दो रहेछ होइन, डिएनएको मोडल मिल्छ नि।
अनि गुणहरू फरक पर्ने त्यो रहेछ।
यो डिएनए टेस्ट गर्ने भन्छ नि, के चाहिँ मिल्छ त्यहाँ?
त्यही हो सर, यही भर्याङको यो फोस्फेट र सुगर त्यही हो।
त्यही भर्याङका भर्याङका नाइट्रोजन बेसका जोडाहरू।
नाइट्रोजन बेसको जोडाको क्रम हेर्ने हो र बाउ अथवा आमाको नि ठ्याक्कै मिल्दैन, केही पर्सेन्ट मिल्ने हो, यति पर्सेन्टभन्दा काट्यो भने त्यो पक्कै हो भन्ने हुँदो रहेछ।
पर्सेन्टको आधारमा, त्यसको आधारमा मात्रै हो, ट्याक्कै त मिल्ने होइन।
ट्याक्कै त मिल्दैन।
नत्र त बाउको एउटा होला, आमाको एउटा होला।
तपाईँको र मेरो धेरै फरक हुन्छ क्रम, तर मेरो र मेरो छोरीको भयो भने केही पर्सेन्टेज मिल्छ।
कोही दुइटामा मिल्ने चान्सै हुँदैन, फरक हुँदैन होइन, फरक वंशबाट आएको।
त्यही डिएनएको क्रम जति पनि हुन सक्दो रहेछ।
तर अब त यस्तो हुनु पर्यो नि त, आमा र बुवाको त 50-50% त हुनु पर्यो नि। त्यो 50%को नजिक आयो भने अनि त्यही हो भन्ने हुने भयो।
ब्लड ग्रुप ए पोजिटिभ मेरो रहेछ, मेरा छोराछोरीको सबै ए पोजिटिभ भइदिएछ, आमाको ओ छ पनि आमा पनि त्यस्तो हुँदो रहेछ कि।
ब्लड ग्रुप त फरक पनि पर्दो रहेछ क्या।
धेरै जसो ब्लड ग्रुप पनि मिल्छ, तर अब त्यो
मेरो म्याडमको र मेरो बी पोजिटिभ, दुईजनाको बी पोजिटिभ।
छोराछोरी सारा बी पोजिटिभ आउनुभयो।
तर फेरि उसमा डोमिनेन्ट पनि हुन सक्छ, रिसेसिभ डोमिनेन्टबाट पनि फरक पर्छ फेरि।
त्यही हो,
हजुरआमाबाट पनि आउन सक्छ।
पहिले कहिले ब्लड ग्रुप चेक गर्ने भन्थ्यो नि, आजभोलि त त्यही भएर फेल खाएको होला, नमिल्ने कारणले।
यसलाई के गरौँ त, यो फाइनल रूप दिउँ, यो जो छ नि यसलाई फाइनल रूप दिउँ।
त्यही गरौँ, त्यही गरौँ। यसलाई फाइनल
अनि
मैले टाइप
दिउँ अगाडि
यसमा यो मोडेल देखाउँदाखेरि नि यो नाइट्रोजनका चार प्रकारका त त्यो
गरिसकेको छु,
बेस
यहाँ मोडेल बनाउँदाखेरि त त्यो चारवटा त ए
चारै प्रकार छुट्टा छुट्टै बनाएको छु मैले, चार किसिमको न्युक्लियोटाइड बनाएको छु।
छुट्टै गराएर पछि त्यसलाई जोड्ने, पछि त्यसलाई
पछि चार किसिमको न्युक्लियोटाइड छुट्टै, त्यो चार किसिमको न्युक्लियोटाइड हुन्छ देखाउने, अनि अर्को बनाएको छु, यो जोडिँदै गएपछि यस्तो बन्छ भनेर धेरै कागज काटेको छु। र लास्टमा भर्याङ जस्तो घुमेको स्पाइरल देखाउनलाई फेरि छुट्टै बनाएको छु।
त्यतिखेर त बनाइदिन्थेँ।
ल त्यो बनाएर चट्ट राख्नु पऱ्यो, बनाउने बेला चाहिन्छ।
अनि यो चाहिँ बरु यसो गर्नु पर्ला, अब म फाइनल गर्छु, त्यहाँ प्रिन्ट आउट गर्छु, अनि त्यहाँ सबै हाम्रो समूह पनि नाम लेख्छु, अनि त्यहाँ हामी सबैले सही सही गरेर प्रमाणित गरौँला।
ल ल
यसलाई क्लासमा पनि उ गर्ने, लागु गर्ने हो।
क्लासमा यही हो। अब एक एकवटा लेसन प्लान सरहरूलाई पनि दिन्छु मैले, सबै सरहरूले समात्नुहुन्छ, मैले पनि समात्छु।
हुन्छ।
अनि त्यही लेसन प्लान अनुसार त्यहाँको गयो कि गएन सरहरूले अब्जर्भ गर्नुहुन्छ, अनि स्टुडेन्टको एटिच्युड के भयो त्यो पनि अब्जर्भ गर्नुहुन्छ, अनि टिचरले कसरी डेलिभरी गर्यो त्यो पनि अब्जर्भ गर्नुहुन्छ।
ठिक छ।
अनि आएर फेरि यस्तै गरेर रिफ्लेक्सन गरेर बसौँला।
त्यस्तो केही फर्मेटहरू डिजाइन गर्नुभएको छ त्यसको लागि?
त्यहाँको फर्मेट त यही हो सर, जस्तो लेसन प्लान हुन्छ नि सबैको आफ्नो, त्यो लेसन प्लान अनुसार क्लास गयो कि गएन बस त्यही मात्रै हेर्ने,
अनुसार गयो गएन भने त्यही मात्रै हेर्ने है।
त्यही
ए
त्यही हेर्ने र थप त्यसमा अनि कतिको फन्नी भयो क्लास, अब विद्यार्थीको बिहेभियर कस्तो छ, खास त्यो लेसन स्टडीले त्यसलाई पनि जोड दिँदो रहेछ। विद्यार्थीले कस्तो गर्यो तिमीले कस्तो गर्नुपर्ने हो, टिचरले कस्तो गर्यो।
अझ विद्यार्थीलाई पनि गर्न लगायो भने त्यही हो।
त्यो यसको लेसन प्लान बनाउँदा तल त्यो पनि राख्नु होला नि हामीलाई दिएमा के, जस्तो त्यो अप्सन पनि भयो भने यसो चाहिँ टिक लगाउने अथवा केही चेक मार्क गर्ने सजिलो होला।
ए त्यस्तो,
सहपाठी
लेसन प्लान त ठिकै छ, त्यसको तल अरू अरू के हेर्नुपर्ने हो सहपाठी होइन?
ए अरू हेर्नुपर्ने यही हो सर, अरू केही होइन, मौखिक रूपमा
त्यसमा
अरू त केही हेर्नु परेन।
जाँचेर हो।
त्यो अब लेसन प्लान अनुसारको क्लास गयो कि गएन, अनि लेसन प्लानमा विद्यार्थीको एटिच्युड कस्तो भयो,
गएन
कस्तो भयो
अनि अब शिक्षकले त्यहाँ प्लानमा गरेका सबै कुराहरू अब क्रमसँग गर्यो गरेन त्यही हेर्ने त हो।
त्यही हेर्ने।
अनि त्यो लेसन प्लानले कतिको मिट गर्यो जस्तो लाग्यो, जस्तो त्यहाँ सबै देखिन्छ नि, त्यो हेर्दाखेरि लेसन प्लानमा नि केही सुधार गर्नुपर्ने छ कि त्यो आफ्नो डायरीमा टिप्ने, अनि पछि आएर रिफ्लेक्सनमा हामीले बसेर
फेरि यहाँ भएको सल्लाह अनुसार त्यहाँ भयो कि भएन हेर्ने।
भएन हेर्ने,
अब त्यहाँ पनि हेरिसकेपछि अझ त्यसलाई राम्रो बनाउनु
के गर्नु?
कस्तो गर्न सकिन्छ
कस्तो गरे भए अझ त्योभन्दा नि राम्रो हुन्थ्यो भन्ने पछि भयो।
प्र्याक्टिकली हेर्दाखेरि पनि कति कुराहरू त यसो गरे भए हुन्थ्यो भन्ने चाहिँ त्यहाँ
त्यो पनि
अहिले यहाँ सल्लाह गरेर त्यो क्लासमा गर्दाखेरि त फरक पर्न पनि सक्छ।
पर्न सक्छ।
नेपालीको ग्रुपले लेसन स्टडी गरेका थिए त्यहाँ हाम्रो तालिमको बेला, यहाँ सल्लाह एउटा गरे, विद्यार्थीले त उहाँ अर्कैतिर लगिदिए तिनीहरूलाई, त्यो त लेसन प्लान अनुसार क्लासै गएन कि।
ए गएन
ए त्यस्तो पनि भयो प्र्याक्टिकली।
पछि।
सर, फलानुको छोरो हो, फलानु ठ्याक्कै हो कि होइन भनेर चेक गर्ने पनि डिएनए टेस्ट हुन्छ है। डिएनए को सम्बन्धमा के के थाहा छ? सुनेकै छैन भनेपछि केही पनि थाहा छैन। कहाँ हुन्छ होला अनुमान? कहाँ होला? अनुहारमा हुन्छ होइन। अब अलिकति अब 9 क्लासमा हामीले कोषहरूको बारेमा पढिसकेका छौँ होइन। कोष झिल्ली अथवा वनस्पति कोष भने बाहिर कोषभित्ता, बिचमा हुन्छ न्युक्लियस, न्युक्लियसभित्र के हुन्छसम्म जानेछ? न्युक्लियोप्लाजम। त्यो न्युक्लियोप्लाजममा त्यान्द्रा त्यान्द्रा आकारको हुन्छ नि, त्यसलाई के भन्छ? क्रोमोजोम भन्छ। यहाँसम्म थाहा छ। ल अब एउटा यहाँ स्लाइड हेरौँ भाइ बहिनीहरू। ल what is located in the nucleus भनेको छ। के भयो यो? आधा मात्रै लेख्यो, ए ठिकै छ। यसको नेपालीमा के हो थाहा छ कि छैन? न्युक्लियसमा के हुन्छ भनेको है। ल अब 9 क्लासमा पढाए जस्तै हिसाबले ल यो के को चित्र हो भन्नुहोस् त? ल न्युक्लियस होला कोष, कोष हो। यो कोष भएपछि यसको न्युक्लियस कुन चाहिँ नि होला? बिचको भनेपछि यो होला। हेर मैले त हो कि होइन, देखाउनु त देखायो। ल हेर त्यो कालोको तल के लेख्यो? न्युक्लियस हो। अब ल न्युक्लियसको त्यो त्यान्द्रालाई उतापट्टि लगेर क्रोमोजोम हो। न्युक्लियसभित्र पाइने चिजलाई भन्छ क्रोमोजोम, त्यान्द्रा आकारको हुन्छ। अब क्रोमोजोममा यस्तो देखा छ होइन। अब हेर यो देखाएर यहाँ पारी देखा छ, के रहेछ? के रहेछ यो? अब डिएनए भने के हो भनेपछि यो चित्रको आधारमा के भन्छौ त? ल भन, डिएनए के रहेछ यो चित्रको आधारमा के बुझ्छौ? कोषभित्र के छ? न्युक्लियस भित्र के छ? क्रोमोजोम भित्र के छ? क्रोमोजोम बनाउने तत्त्व पनि हो है डिएनए। अब यहाँ यो पावर पोइन्टमा देखा छैन। अब यहाँ हेर, यो डिएनए यस्तो खालको बनावटले बन्या हुन्छ। यसलाई के भनिन्छ के? न्युक्लिक एसिड र डिएनए को के सम्बन्ध होला?
के हो त? न्युक्लिक एसिड डिएनए आफैमा के हो? Nucleic acid. अहिले डिएनए को फुल फर्म भन्ने बेला हुन्छ। अब यहाँ अलिकति देखा छैन, जस्तो यो क्रोमोजोम भयो नि, यो क्रोमोजोममा जिनै जिन जिनै जिन हुन्छन्, हजारौँ जिन हुन्छ। त्यो जिनले वंशाणुगत गुणहरू बोकेका हुन्छ। त्यही जिन बनाउने तत्त्व हुन्छ डिएनए। डिएनए भनेको एक प्रकारको न्युक्लिक एसिड हो। त्यसैको बनावट अब हामी के गर्छौँ पढ्छौँ। र यो डिएनए न्युक्लिक एसिडको यस्तो बनावटमा यसलाई के भन्छ नि यहाँ देखाउँदा नि, ल उच्चारण गर त, के हो? ल उच्चारण गर। ल इङ्ग्लिस कतिको राम्रो न्युक्लियोटाइड। ल एकछिन अब छलफल गरौँ है। कोषभित्र के? न्युक्लियसभित्र क्रोमोजोममा डिएनए अथवा क्रोमोजोममा जिन हुन्छ। जिन डिएनएले बनाउँछ भने नि हुन्छ। क्रोमोजोम केले बन्छ? डिएनए। ठिक छ। अब यहाँ अन्तिममा आयो एउटा शब्द न्युक्लियोटाइड। न्युक्लियोटाइड त्यो अघि चित्र हेरेको आधारमा न्युक्लियोटाइड के होला अनुमान गर्यो तिमीहरू? के अनुमान आयो? कतालाई देखा तिमीले? डिएनए को के देखा? डिएनए को के देखा? कता पनि देखा? एउटा सानो इक्जाम्पल, यो घर बनाएको छ नि, घरको एउटा एकाइ के होला? इट्टा इट्टा जोडिएर घर बन्छ नि। डिएनए पनि त्यस्तै चिज हुन्छ, एउटा एकाइ हुन्छ, त्यो जोडिँदै जोडिँदै गएर के हुन्छ? डिएनए को लामो रूप भन्छ। त्यही डिएनए को एउटा एकाइलाई भन्छ। तिमीले भन त बहिनी, न्युक्लियोटाइड भने के रहेछ?
न्युक्लियोटाइड भनेको
के रहेछ? ल भन, न्युक्लियोटाइड भने के रहेछ?
डिएनए बन्नको लागि एउटा रूप, सानो रूप।
एउटा सानो रूप, एकदम राम्रो। ल रूप भने नि हुन्छ। डिएनए बनाउने सबभन्दा सानो रूप के हो? न्युक्लियोटाइड। जस्तै अब हामीले सानो सानो क्लासमा शरीरको एकाइ के हो भाइ? शरीर बनाउने एकाइ के हो? के भनेर पढाएको छौँ हामीले? हाम्रो शरीर बनाउने एकाइ के हो? के के मिलेर शरीर बन्छ तिमीले भन त? कोष। कोष। त्यस्तै शरीरको एकाइ कोष भए जस्तै डिएनए बनाउने एकाइ के हो? न्युक्लियोटाइड। अब हामी न्युक्लियोटाइड कस्तो हुन्छ त्यहाँ जान्छौँ है। अब एकचोटि फेरि हेर, ठिक छ? ल अहिलेको हेर है भाइ बहिनी, क्लियर छ? अब न्युक्लियोटाइड फस्फेट, सुगर, नाइट्रोजन बेस। अब न्युक्लियोटाइड, अब यो मैले पहिला यो देखाएर त्यो देखाउँला भनेको थिएँ, ठिक छ, राम्रो भयो। There are four nitrogen bases making up four different nucleotides.
भन।
बुझ्यौ के भनेको?
मेरो त माथि क्लासमा छ।
चार किसिमको नाइट्रोजन बेसको कारणले न्युक्लियोटाइड कति हुन्छ?
22 नम्बर,
चार। ल हेर यहाँ हेर।
22 नम्बरमा।
अब यो के हो? फस्फेट। यो के हो? सुगर। यो के हो? Nitrogen base. Nitrogen base कति किसिमका? ल हेर के के रहेछ चार किसिमको। यसलाई पढ। यो यो यो। स्याबास। ल एडिनिन र ग्वानिन जोडिएको न्युक्लियोटाइडलाई प्युरिन भन्छन्। थाइमिन र साइटोसिन जोडियो भने त्यो न्युक्लियोटाइडलाई पाइरिमाइडिन पनि भनिन्छ है। अब हेर कुन न्युक्लियो यो कुन नाइट्रोजन बेस कुनसँग जोडिन्छ भन्ने यहाँ स्ट्रक्चरले पनि देखाउँछ है। ल हेर के केसँग जोडिँदो रहेछ। ए भनेको के हो? एडिनिन। बी भनेको के हो? यहाँ देखा जस्तो भयो होइन।
ग्वानिन केसँग जोडिन्छ?
ग्वानिन र साइटोसिन।
साइटोसिन। ग्वानिन केसँग जोडिन्छ? साइटोसिनसँग जोडिन्छ है। अब त्यही हो हेर है। अब रिमेम्बर डिएनए, अब समराइज गरौँ ल। न्युक्लियोटाइड्स मेक अप न्युक्लिक एसिड। न्युक्लियोटाइडहरू मिलेर के भन्छ? न्युक्लिक एसिड भन्छ। त्यसपछि are made up of monomers के होला? ल अनुमान गर त, मोनोमर भने के होला? ल भनेको मोनोमरहरूबाट बन्छ भनेको, मोनोमरहरूबाट बन्छ भनेको। ल तिमीहरूले अहिलेसम्म जानेको आधारमा यसको मोनोमरलाई के भनिन्छ भन त? गुणहरू सार्नुपर्छ, त्यही गुण बोकिया हुन्छ। जस्तै यो गणेशको, यसको नाकको आकार यस्तै बनाउने भने यसको बा आमाको जिनबाट यसको शरीरमा त्यही क्रोमोजोमबाट आएछ, त्यही डिएनएले बोकेर ल्याएछ, अनि यसको नाक के भएको छ। हामी सबैको त्यस्तै हो। प्रोटिन बनाउन नि हेल्प गर्छ। यो सकियो। अब डिएनए को बनावटमा केही छ कन्फ्युजन? समाप्त गरौँ है त। समाप्त। डिएनए केले बनिया हुन्छ? न्युक्लियोटाइडमा कतिवटा चिज हुन्छ? कतिवटा चिज? नाइट्रोजन बेस कति किसिमका? के के? ठिक। अनि एडिनिनले केसँग जोडा बनाउँछ? थाइमिनसँग। ग्वानिनले केसँग? अनि धेरै न्युक्लियोटाइडहरू तल पनि जोडिँदै जाने, यताउता पनि जोडिँदै जाँदा कस्तो आकार बन्छ? भर्याङ पनि ठ्याक्क ठाडो नभएर यसको बनावट कस्तो हुन्छ? बस ल डिएनए को मोडेल यही हो। अब भाइ बहिनीहरूलाई अचेलै गराउनु परेन है, एउटा सानो यहाँ हेर। अब ल गोविन्द तिमीले भन त डिएनए को सबभन्दा सानो एकाइ के हो? ल डिएनए को सबभन्दा सानो एकाइ तिमीले भन। थाइमिन होइन। डिएनए को सबभन्दा सानो एकाइ के हो? न्युक्लियोटाइड। ल बस बुझ्यौ? ल तिमीले भन्नुभयो एडिनिन कुन नाइट्रोजन बेससँग जोडिन्छ? ए केसँग जोडिन्छ? थाइमिन। ठिक। ल यसको लागि ताली बजाइदियो। अब बस भर्याङको यताउता भए जस्तै अखेटा बाहेक खम्बा मात्रै है। है ल तिमीले भन, यसको खम्बालाई ब्याकबोन भन्छ। यता हेर, खम्बा के के मिलेर बन्छ? सुगर र हो, खम्बा के के मिलेर बन्छ? सुगर र फोस्फेट। अखेटा केले बन्छ? स्याबास, यही त हो। नाइट्रोजन बेसले के भन्छ? अखेटा भन्छ, स्टेप्स भन्छ। ल भेरी गुड, धन्यवाद। अब एउटा भाइ बहिनीहरूलाई 10 दिनसम्ममा गराएर ल्याउनु पर्ला। जस्तो यो आइडिया यो यहीँ हुन्छ सामग्रीहरू है, यो हेर्न सकिन्छ, मसँग आइडिया लिन सकिन्छ र 10 दिनपछि यस्तै खालको नमुना खालको यो डिएनए को नमुना बनाउने भन्ने तपाईँहरूको लागि परियोजना कार्य भयो। त्यति परियोजना कार्य त्यही भयो। 8-10 दिनपछि बनाएर ल्याउनु पर्ला है, अनि प्रेजेन्टेसन गर्नुपर्छ कि यस्तै गरेर है। ल सबै भाइ बहिनीहरूलाई सरहरूलाई पनि धेरै धेरै धन्यवाद। ल नमस्कार। आज।
अशोक सर, आजको प्रेजेन्टेसन कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो, साथै एकदमै राम्रो र उत्कृष्ट लाग्यो मेरो विचारमा चाहिँ।
धन्यवाद। यसै गरी म भाइ बहिनीहरूसँग ल भन्नुहोस्, तपाईँलाई कस्तो लाग्यो आजको प्रेजेन्टेसन? अनि भाइलाई?
मलाई एकदम राम्रो लाग्यो। डिएनए भनेको के के रहेछ भन्ने त्यही नै थाहा भयो।
थाहा भयो होइन? तीर्थ सर?
मलाई चाहिँ एकदम इफेक्टिभ, अति प्रभावकारी राम्रो प्रेजेन्टेसन गर्नुभयो सरले। विद्यार्थीहरू पनि अति एक्टिभ भए होइन, धेरै राम्रो क्रियाकलाप गर्नुभयो, सबैले बुझे जस्तो अनुभव गरेँ। धेरै राम्रो छ उहाँको प्रेजेन्टेसन र उहाँका सामग्रीहरू पनि राम्रो देखाउनु भयो। विद्यार्थीहरू डिएनएको बनावटको बारेमा, डिएनएले गर्ने कार्यको बारेमा बताउन सक्ने भए जस्तो लाग्यो।
धन्यवाद। धर्म सर?
आजको कार्यक्रम एकदम इफेक्टिभ, प्रभावकारी र समय सान्दर्भिक छ। विज्ञान विषय भनेको एउटा क्रिटिकल थिङ्किङको साथमा र प्रयोगात्मक परीक्षण पनि प्रमुख रहन्छ र हामीहरूले विज्ञान विषय पढाउँदाखेरि यसरी नै मटेरियलको साथमा प्र्याक्टिकल्ली पढाउँदाखेरि विद्यार्थीहरूलाई पनि इफेक्टिभ र विद्यार्थीहरूले पनि आफ्ना समस्याहरू के हुन् भनेर समस्या भन्न नपर्ने तरिकाले विद्यार्थी प्रष्ट हुन सक्नेछन्। यो क्लास एकदम प्रभावकारी रहेको छ।
धन्यवाद। अनि अरू भाइ बहिनीहरू केही छ कसैलाई भन्नुपर्ने? तपाईँहरूले राम्रो लाग्यो भन्नुभयो, कहाँनिर के राम्रो लाग्यो, के सिक्नुभयो त? ल धन्यवाद।
बन्नको लागि के के आवश्यक छ? सरले टिप्नु भयो होला होइन?
क्लास त एकदम राम्रो लाग्यो। लगभग हाम्रो प्लानिङ अनुसार नै क्लास भएको छ। हामीले त्यहाँ त्यतिखेर छलफल गरेको भन्दा पनि क्लासमा बढी भएको छ, कम चाहिँ भएको जस्तो लागेन होइन। जस्तै हामीले त्यहाँ छलफल गर्दाखेरि अब यो कुन नाइट्रोजन बेस कुनसँग जोडिन्छ भनेर त्यो छलफल गरेका थियौँ नि, यहाँ त्यो कुरा पनि आयो। त्यसले गर्दाखेरि क्लियर भयो कि त्यहाँको छलफल अनुसार त मलाई कस्तो लागेको थियो भने जुनसुकै नाइट्रोजन बेस जुनसुकैसँग पनि जोडिन सक्छ भन्ने जस्तो लागेको थियो। अब यहाँ चाहिँ निश्चित नाइट्रोजन बेस निश्चित नाइट्रोजन बेससँग जोडिने भन्ने त्यो चाहिँ क्लियर भयो। अरू यो सामग्रीहरू पनि राम्रो भयो, स्लाइडहरू पनि राम्रो थियो। र यसमा जो छ नि न्युक्लियोटाइडहरू पनि देखाउँदाखेरि।